जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामीले हाम्रा वरिपरि आगो लगाउँदैछौँ कि आगो निभाउँदैछौँ? हाम्रो वरिपरिको अवस्था र परिस्थितिलाई हामीले जान्नुपर्छ। मैले यहोशूको किताब 5 अध्यायको 13, 14, 15 पदमा तपाईँलाई भएको कुरा सुनाउँछु। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरे अनि आफ्नो सामुन्ने चाहिँ हातमा नाङ्गो तरबार लिएका एकजना मानिस उभिरहेका रहेछन् भनेर यहोशूले देखे र यहोशू उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रो शत्रुपट्टि हुनुहुन्छ भनेर सोधे। अनि तिनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब येशूले घोप्टो परेर दण्डवत गरेर उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले येशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि येशूले त्यसै गरे भनेर त्यहाँ लेखेको छ। याद गर्नुहोस् प्रियहरू, येशू आफ्नो सेनासँग छन्। दुश्मनको सेना पनि येशूको विरुद्धमा लडाइँ गर्नलाई तयार भएर त्यहाँ उभिएको छ। त्यहाँ एउटा नाङ्गो तरबार लिएर एउटा मान्छे खडा भइराखेको छ र त्यो नाङ्गो तरबार लिनेले भन्छ, म तिम्रो पक्षमा छु। यो वचनको आधारमा हामीले हामीलाई प्रश्न गरौँ प्रियहरू, आज हामी कसको पक्षमा छौँ? हामी ज्योतिको पक्षमा छौँ कि अन्धकारको पक्षमा छौँ? हामीले हामीलाई जाँचौँ। तपाईँ बनाउने पक्षमा हुनुहुन्छ कि बिगार्ने पक्षमा हुनुहुन्छ? तपाईँ झगडा गर्ने पक्षमा हुनुहुन्छ कि झगडा मिलाउने पक्षमा हुनुहुन्छ? तपाईँ सच्याउने पक्षमा हुनुहुन्छ कि सिलाउने पक्षमा हुनुहुन्छ कि तपाईँ च्यात्ने पक्षमा हुनुहुन्छ? तपाईँ विश्वास गर्ने पक्षमा हुनुहुन्छ कि विश्वास नगर्ने पक्षमा हुनुहुन्छ? तपाईँ जोड्ने पक्षमा हुनुहुन्छ कि तोड्ने पक्षमा हुनुहुन्छ? तपाईँले तपाईँलाई जाँच्नुहोस् प्रियहरू। तर त्यो नाङ्गो तरबार लिने व्यक्तिले भन्छ, म तिम्रो पक्षमा छु। तपाईँ आगो बाल्ने पक्षमा हुनुहुन्छ कि आगो निभाउने पक्षमा हुनुहुन्छ? यो कुरा तपाईँले जान्नुहोस्। वास्तवमा तपाईँ कसको पक्षमा हुनुहुन्छ तपाईँले बुझ्नुहोस्। उदाहरण म तपाईँलाई एउटा दिन्छु। एउटा ठुलो जङ्गलमा डढेलो लागेछ अनि त्यो डढेलो लागेपछि त्यहाँभित्र बस्ने जीवित जीवात्माहरू, पशु पन्छीहरू सबै अत्तालिएछन्। अनि यो बेलामा त्यहाँ चारवटा ठुला ठुला हात्ती पनि बस्दा रहेछन्। तर ती हात्तीहरू चाहिँ पुरै त्यो डढेलोलाई रमित हेरेर बसिरहेका रहेछन्। तर त्यही बिचमा एउटा सानो चरो चाहिँ आफ्नो सानो चुच्चोले चुच्चामा एक एक थोपा पानी परतिर खोलाबाट ल्याउँदै त्यो जङ्गलमा खसाउँदो रहेछ। त्यो देखेर त्यो हात्तीहरूले सोधेछन्, तैँले के गरेको? ती रमिती हात्तीहरूले भनेछन्, तैँले के गरेको भनेर सोद्धाखेरि चराले भनेछ, मैले चाहिँ यो डढेलो निभाउनलाई यो पानी खसाएको, पानी तैँले ल्याएको पानीले यो आगो निप्छ भनेर हात्तीले सोधेछ। चराले जवाब दिएछ, निप्छ कि निप्दैन मलाई थाहा छैन, तर म यो आगो निभाउने पक्षमा छु भनेछ। तपाईँ कुन पक्षमा हुनुहुन्छ आज प्रियहरू? ती हात्तीले त्यो सजिलै नदीको नजिकको पानी ल्याएर निभाउन सक्थे, तर उनीहरूले गरेनन्, रमिते मात्रै भए। आज मण्डलीमा के भइराखेको छ? मण्डलीलाई तपाईँ जोड्ने पक्षमा हुनुहुन्छ कि मण्डलीलाई तोड्ने पक्षमा हुनुहुन्छ? तपाईँ अगुवाहरूलाई सहायता गर्ने पक्षमा हुनुहुन्छ कि अगुवाहरूलाई सहायता नगर्ने पक्षमा, रमित हेर्ने पक्षमा हुनुहुन्छ? तपाईँले तपाईँलाई चिन्नुहोस्। परमेश्वरको योजना पुरा गर्ने पक्षमा हुनुहुन्छ कि तपाईँ अन्धकारको योजनाहरू पुरा गर्ने, शैतानको योजनाहरू पुरा गर्ने पक्षमा हुनुहुन्छ? अरू कसैलाई दोष लाउने पक्षमा हुनुहुन्छ कि तपाईँ अरू कसैलाई निर्दोष ठहराउने पक्षमा हुनुहुन्छ? तपाईँले तपाईँलाई जाँच्नुहोस्। तपाईँले सही र गलत छुट्याउनुहोस्। तर यहोशूको अगाडि उभिएको नाङ्गो तरबार बोक्नेले भन्छ कि म तिम्रो पक्षमा छु। येशूले नाङ्गो तरबार बोक्नेलाई सोधे। नाङ्गो तरबार बोक्नेले भन्यो, म परमेश्वरको पक्षमा छु। तपाईँ र म पनि परमेश्वरको पक्षमा भएर परमेश्वरको सेवा, सङ्गति, प्रार्थना, आराधना गर्ने गरौँ। मण्डलीप्रति जहिले पनि वफादार बनाउँ, अगुवाहरूलाई सहायता सहयोग गर्ने व्यक्तिहरू बनाउँ। अनि तपाईँ कसैलाई सजाय दिने पक्षमा हुनुहुन्छ कि तपाईँ कसैलाई छुटकारा दिने पक्षमा हुनुहुन्छ, बुझ्नुहोला, होइन? अनि तर हामी चाहिँ सजाय दिनेहरू होइनौँ, तर कसैलाई क्षमा दिने मानिसहरू बनाउँ भनेर म तपाईँलाई भन्न चाहन्छु। आजभन्दा अगाडि हामीहरू कतातिर थियौँ त्यो कुरालाई हामी बिर्स्यौँ, तर आजदेखि हामी परमेश्वरको पक्षमा, महान परमेश्वरको योजना पुरा गर्ने पक्षमा, मण्डलीहरूमा अगुवाको पक्षमा, मण्डलीलाई जोड्ने पक्षमा, मण्डलीलाई सुदृढ गर्ने पक्षमा, सुसमाचार सुनाउने पक्षमा हामीहरू रहौँ। परमेश्वरले तपाईँहरू सबैलाई यस वचनबाट आशिष दिउन्। जय मसीह।